Hallelujah. The presence of God. उहाँको उपस्थिति हाम्रो बिचमा मण्डलाइराख्नु भएको छ। आमेन। आज म तपाईँलाई केही कुरामा आज हामी वेदीको विषयमा केही कुरा सिक्नेछौँ। Where the altar build, God come. जहाँ प्रभुको उपस्थिति, जहाँ परमेश्वरको उपस्थिति चाहिँ, जहाँ परमेश्वरको वेदी खडा हुन्छ, जहाँ परमेश्वरको वेदी हुन्छ, त्यहाँ प्रभुको उपस्थिति आउँछ, प्रभुको आत्मा आउनुहुन्छ, प्रभुको आगोको झरी त्यहाँ बर्सिन सुरु गर्छ। प्रभुको आत्माको झरी, प्रभुको आत्माको उपस्थिति त्यहाँ आउँदछ। प्याट के भयो? र आज तपाईँ र हामी वेदीको विषयमा आज हामी केही कुरा सिक्नेछौँ है। जहाँ वेदी खडा हुन्छ त्यहाँ वेदीमा जहिले पनि परमप्रभु त्यो वेदीमा आउनुहुन्छ, वेदीमा परमेश्वरले पठाउनुहुन्छ, उहाँको झरीलाई प्रभुले पठाउन सुरु गर्नुहुन्छ। जहाँ प्रार्थनाको वेदी खडा हुन्छ, जहाँ प्रार्थनाको वेदी बनिन सुरु गर्छ, त परमेश्वरको उपस्थिति आउन सुरु गर्छ। आमेन। प्रभुको आगो त्यहाँ झर्न सुरु गर्छ। वेदी भनेको के हो? वेदी, what is an altar? It's a place of sacrifice. वेदी भनेको एउटा वेदीमा जहिले पनि त्यहाँ बलिदान गर्ने कामहरू हुन्छ, बलिदान चढाउने कार्यक्रम हुन्छ। वेदी भनेको त्यहाँ जहिले पनि काट्ने कुराहरू हुन्छ, काटेर मारेर त्यहाँ यस बलिदान गर्ने कुराहरू हुन्छ। अब्राहमले इसहाकलाई परमेश्वरको वेदी बनाएर वेदीमा त अर्पण गरे। It's a place of sacrifice. It's a place of slaughter. It's a place of exchange. साटासाट गर्ने वेदीमा आएर जहिले वेदी भनेको एउटा एक अर्काको साटासाट गर्ने कुराहरू हुन्छ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, इसहाकलाई बलिदान गरिकन परमेश्वरले विश्वासको जाँचलाई गर्दै हुनुहुन्थ्यो। आज उसको विश्वासको कारणले गर्दाखेरि, उसलाई आफ्नो विश्वासमा ऊ पास भएको कारणले गर्दाखेरि उसलाई संसारको पिता कहलाइयो। आज ऊ पिता कहलाउनु भन्दा अगाडि, विश्वासको पिता हुनुभन्दा अगाडि ऊ विश्वासमा, परमेश्वरको विश्वासमा ऊ पास हुनु पर्थ्यो अनि ऊ पास पनि भयो। It's a place of exchange. विश्वाससँग पिताको नाम अब्राहमले साटे। आमेन। प्रार्थनाको वेदी, प्रार्थनाको वेदी हामी हेरौँ। र आज वेदी भनेको त सेक्रिफाइस गर्ने कुरा हुन्छ, बलिदान चढाउने कुराहरू एउटा वेदीमा बनाएर सेक्रिफाइस गरिन्छ। त्यहाँ थुमाहरूलाई काटेर वेदीमा राखेर बलिदान गर्थे परमेश्वरको निम्ति पुरानो नियममा। अब यो वेदीलाई तपाईँ र मैले प्रार्थनाको वेदी, तपाईँ र मेरो जीवन, प्रिय, म आज तपाईँलाई कन्टिन्यू म प्रार्थनाको विषयमा लगिरहेको छु। लास्ट विक मैले पहिलाको हप्ता पनि मैले प्रार्थनाको विषयमा बोलिरहेको छु। म प्रार्थनामा किन मैले जोड तपाईँहरूलाई दिइराखेको छु भने, किन प्रार्थनाले मात्रै महललाई बदल्न सुरु गर्छ। प्रार्थना प्रिय, आज तपाईँ र मेरो जीवनमा स्लटर हुनुपर्ने कुराहरू, तपाईँ र मेरो जीवनमा प्रार्थना, तपाईँ र मेरो जीवनमा हुन सक्छ आज यो संसारिक कुराहरू छ। वेदीमा जहिले पनि बलिदान गर्ने कुराहरू हुन्छ। यो सम्झिनुहोस् है, वेदीमा जहिले पनि के हुन्छ अरे मण्डली? बलिदान गरिन्छ। थुमाहरूलाई काटेर मारेर बलिदान चढाइन्छ। तपाईँ र मेरो जीवनमा प्रार्थनाको वेदी जब खडा हुन्छ, when we build the altar of God, जब हामी परमेश्वरको वेदीलाई खडा गर्छौँ, जब परमेश्वरको प्रार्थनाको वेदी हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा जब हामी खडा गर्छौँ, संसारको कुरा हरेक कुरा तपाईँले यो वेदीमा, प्रार्थनाको वेदीमा लिएर आउनुपर्छ। यो हो संसारिक कुराहरू। संसारको कुरामा के के पर्छ? संसारिक मुभिसहरू, संसारिक सिरियलहरू, अभिलाषाका कुराहरू, अपवित्रताका कुराहरू। अपवित्रमा के पर्छ? जहाँ रक्सी, भाइम, धतुरो, रिसका कुराहरू, रेज, क्रोधका कुराहरू, डाहाका कुराहरू, कुराउटेका कुराहरू, झुटका कुराहरू, अविश्वासका कुराहरू। अनि गलाती 5:19 देखि 21 सम्म हामी सबैलाई थाहा छ शरीरका अभिलाषाका फलहरू। जब तपाईँ प्रार्थनाको वेदीमा, जब प्रार्थनाको वेदी तपाईँको जीवनमा खडा हुन्छ, जब आज परमेश्वरको दास एलियाले, जब परमेश्वरको दासले एलियाले जब कार्मेल डाँडामा जब परमेश्वरको वेदी खडा गरे, त्यहाँ वेदी खडा गरिसकेपछि परमेश्वरको आगो त्यो वेदीमा आएको छ अनि त्यहाँको होम बलिहरू सबै कुराहरू जलेको छ। प्रिय, तपाईँ मेरो जीवनमा जब यी कुराहरू सबै जब हामी प्रार्थनामा घोडा टेक्छौँ, जब प्रार्थनाको वेदी तपाईँ मेरो जीवनमा हुन्छ, अनि त्यो प्रार्थनाले तपाईँ मेरो जीवनमा प्रार्थनाको वेदीले तपाईँ मेरो संसारिक कुराहरू जल्न सुरु गर्छ। तपाईँ मेरो प्रार्थनाको वेदीले संसारको मुभीहरू जल्न सुरु गर्छ, संसारको सिरियलहरू जल्न सुरु गर्छ। तपाईँ मेरो प्रार्थनाको वेदी जब खडा गर्न सुरु हुन्छ, अभिलाषाहरू जल्न सुरु गर्छ, डाहाका कुराहरू जल्न सुरु गर्छ, रिसका कुराहरू जल्न सुरु गर्छ, झगडाका कुराहरू जल्न सुरु गर्छ, डाहाका कुराहरू, गोसिप कुराउटेका कुराहरू, के का छ अरू, झुटका कुराहरू, परमेश्वरमा कहिले पनि अविश्वासयोग्य जीवनमा जिउने कुरा जल्न सुरु गर्छ। अन्तिममा गलाती 5:19 पद, जब तपाईँ घोडा टेकेर प्रार्थनामा जानुहुन्छ, जब तपाईँ प्रार्थनाको वेदी तपाईँले आफ्नो घरमा आफ्नो जीवनमा बनाउन सुरु गर्नुहुन्छ, यी कुराहरू जल्न सुरु गर्छ, यी कुराहरू हट्न सुरु गर्छ। प्रार्थनाले त मान्छेलाई नम्र बनाउन सुरु गर्दो रहेछ, प्रार्थनाले मान्छेलाई त अभिलाषाहरूबाट टाढा राख्दो रहेछ, प्रार्थनाले त मानिसलाई त परीक्षाबाट टाढा राख्दो रहेछ। किनभने प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, वाच आउट, होसियार रहो, परीक्षामा नपर्नको लागि के गर भन्नुभयो येशूले चेलाहरूलाई? प्रार्थना गर। परीक्षामा नपर्नको लागि तिमीहरू निरन्तर प्रार्थना गर। प्रार्थनाले त मान्छेलाई त अशुद्ध कुराबाट टाढा राख्दो रहेछ, प्रार्थनाले त मान्छेलाई त परीक्षाबाट टाढा राख्दो रहेछ। यी कुराहरू तपाईँ मेरो जीवनमा जल्नुपर्छ, त्यो वेदीमा तपाईँले आज फाल्नुपर्छ। आमेन। प्रार्थनाको वेदी आज धेरै विश्वासीको घरमा प्रार्थनाको वेदी खडा हुनुको साटोमा नै अहिले मान्छेको घरमा मुभी र सिरियलको वेदी खडा भएको छ। सत्यता म तपाईँलाई भन्दैछु, प्रार्थनाको वेदी खडा हुनुको साटोमा अहिले मान्छेको घरमा फेसबुक र इन्स्टाग्रामको वेदी भएको छ। प्रार्थनाको वेदी खडा हुनुभन्दा अगाडि आज साउथ इन्डियन मुभीहरूको वेदी भइराखेको छ घरमा। इन्डियन सिरियल अरे, मेरी बासी अरे, के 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 सिरियलहरू अहिले मान्छेहरू यति साह्रो व्यस्त भइराखेको छ ती कुराहरूमा। त प्रार्थनाको वेदी कहिले बनाउने मण्डली? किन प्रार्थनाको वेदीले मात्रै नि, प्रार्थनाको जीवनले मात्रै यी कुराहरू तपाईँ मेरो जीवनमा स्लाटर हुनुपर्छ। यी कुराहरू तपाईँ मेरो जीवनमा बलिदान गर्नुपर्छ। यी कुराहरूलाई यसमा नि यो वेदीमा यो आगो जहाँ बलिराखेको छ, यो सबै कुरा त्यहाँ ल्याएर राख्नुपर्छ। अनि त्यो चाहिँ हो प्रार्थना। त्यो वेदीलाई नि, त्यो वेदी एउटा प्रार्थनाको प्रतिनिधित्व हो। तपाईँ मेरो जीवनमा प्रार्थनाको वेदी अब खडा हुनुपर्छ। घरमा तपाईँ मेरो जीवनमा प्रार्थनाको वेदी खडा हुनुपर्छ प्रिय मण्डली। प्रिय प्रार्थनाले मात्रै प्रिय मण्डली यी कुरा जलाउँछ। प्रार्थनाले मात्रै प्रिय कन्सिस्टेन्स प्रेयर, निरन्तर प्रार्थनाले मात्र संसारको कुरालाई हटाउँछ प्रिय मण्डली। प्रिय निरन्तर प्रार्थनाले मात्रै यी कुराहरूबाट प्रिय तपाईँ संसारको मुभी र सिरियलमा यति साह्रो तपाईँ चाह गर्नुहुन्छ, त्यो जब तपाईँ प्रार्थनामा समय बिताउन सुरु गर्नुहुन्छ, जब तपाईँ प्रभुलाई प्रेम गर्न सुरु गर्नुहुन्छ, यो कुरालाई भन्दा धेरै त प्रभु येशूलाई तपाईँलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। तपाईँले येशूलाई यति साह्रो प्रेम गर्न सुरु गर्नुहुन्छ कि यो हेर्ने तपाईँसँग समय नै हुँदैन। अभिलाषाका कुराहरू है, अपवित्रता कुराहरू। थेसलोनिकीको पुस्तकले भन्नुभयो, येशूले त्यहाँ वचन लेखिएको छ, तिमीहरूलाई मैले पवित्रताको लागि बोलाएको हो, अपवित्रता कुरा होइन। अझै पनि विश्वासी भएको 10 वर्ष भइसक्यो, अझै पनि मान्छेहरू भाङ धतुरोमा व्यस्त छन्, जाँड रक्सीमा व्यस्त छन्, चुरोटहरूमा व्यस्त छन्। तर प्रभु येशूले थेसलोनिकीको पुस्तकमा भन्नुभयो, I have called you for the holiness. पवित्रताको लागि मैले तिमीहरूलाई बोलाए। रिस, ए अझै पनि यो मान्छेको रिस मरेको छैन, यति साह्रो क्रोधित हुन्छ मान्छे, के गरेन कसो गर्नुहुन्छ, यो रिस यति साह्रो डरलाग्दो हो। भजनसङ्ग्रहको 32 अध्यायमा लेखिएको छ, अब रिसाउन छोड, किनभने रिसले नराम्रो बाटो डोर्याउँछ। क्रोध, यति साह्रो क्रोधित हुने कुराहरू, डाहा, अरू कसैले राम्रो लगाएर खायो, कहीँ हिँड्यो, डाहा गर्ने, गोसिप, ए कुरौटे, लाइस, झुट, जहिले पनि झुट बोल्ने, अविश्वासका कुराहरू, प्रभुमा कहिले विश्वास नहुने। अनि गलाती 5:19-21 त कति छ शरीरको अभिलाषाका फलहरू। All these things has to be sacrificed before building the altar of God. निर्णय तपाईँको प्रिय मण्डली, निर्णय तपाईँको। तपाईँले यो कुराहरू सबै यो आज यो आगोमा जलाउनुपर्छ। तपाईँ यहाँदेखि बाहिर निस्किँदै गर्दाखेरि नयाँ व्यक्ति भएर निस्किनुहोस्। आमेन। निर्णय गर्नुहोस्, प्रभु आज मेरो घरमा म प्रार्थनाको वेदी अब खडा गर्नेछु। आज बेलुकादेखि मेरो परिवारमा प्रार्थनाको वेदीहरू खडा हुनेछ। अब प्रार्थना मात्रै प्रिय मण्डली हाम्रो जीवन यो अन्तिमको दिनहरूमा नि तपाईँ हामी बाँच्ने भनेको अब प्रार्थना मात्रै, प्रार्थनाले मात्रै प्रभुको नजिक हामीलाई लान सुरु गर्छ। अब वेदीलाई खडा गर्न सुरु गर्नुहोस् परिवारमा, मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा वेदीलाई खडा गर्न सुरु। जति तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ त्यति नै दिनदिनै तपाईँले नयाँ नयाँ प्रभुले बनाउन सुरु गर्नुहुन्छ। हालेलुया। प्रिय हेरौँ, प्रार्थनाको वेदी भने के हो? प्रिय वेदी भन्ने बित्तिकै ढुङ्गाहरू लगाएर वेदी बनाउने, त्यो चाहिँ पुरानो नियममा बनाउँथे यसरी। तर व्यक्तिगत जीवनमा वेदी भनेको चाहिँ प्रार्थनाको वेदी भनेको चाहिँ जीवनमा, हेर्नुहोस् है, जीवनमा प्रार्थना है, प्रभुसँग निरन्तरता प्रार्थनामा जानु। किन वेदी खडा भएको छ, प्रार्थनाको वेदी खडा भएको छ भने चाहिँ उसको जीवनशैली नै प्रार्थना हुन्छ। हेर्नुहोस् है, प्रभु नपाउने व्यक्तिहरू नि दुःख पर्यो भने कहाँ जान्छ? मन्दिर जान्छ। तपाईँलाई दुःख पर्यो भने तपाईँ कहाँ जानुहुन्छ? वेदीमा जानुहुन्छ, जो चाहिँ प्रार्थना हो। तपाईँले वर्षौँ भयो होला प्रार्थना गरेर आफ्नो नानीहरूको लागि बदलेको छैन होला है। तपाईँले धेरै वर्ष भयो होला आफ्नो श्रीमान श्रीमतीलाई प्रार्थना गरेर बदलेको छैन होला। तर समय आउँछ, तर समय आउँछ। यो प्रार्थनाको वेदी, it's a place of communicate with God. यो वेदी, यो प्रार्थना यस्तो कुरा हो, यस्तो ठाउँ हो जुन ठाउँबाट तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ। आमेन। परमेश्वरसँग तपाईँ बातचित गर्नुहुन्छ। यो प्रार्थना एउटा यस्तो चिज हो, एउटा इलेक्ट्रिक हो, एउटा पावर हो। प्रिय, आज त्यो इलेक्ट्रिकलाई अहिले यो यहाँ जति हामीले इलेक्ट्रिक आउटलेटमा जोडेको छौँ, यो निकाल्यो भने सबै कुरा अफ हुन्छ। प्रार्थनाले चाहिँ तपाईँ र हामीलाई परमेश्वरसँग जोडिन, पावर अप हुनको लागि हामीलाई सहायता पुर्याउँछ प्रार्थनाले। It's a place of transformation. प्रार्थनाको वेदी भनेको नि प्रिय मण्डली परिवर्तनको ठाउँ हो। आमेन। तपाईँ रिहाबमा गएर बदलिन सक्नुहुन्न, सुधार केन्द्रमा गएर बदलिन सक्नुहुन्न। 6 महिना लागि तपाईँलाई बदलाउन सक्छ होला है। काउन्सिलिङ तपाईँले धेरै पाउनु भयो होला पास्टर बा पास्टर आमाहरूबाट, तर अझै पनि बदलिनु भएको छैन। तर साँचो परिवर्तन चाहिँ नि प्रार्थनाको ठाउँबाट आउँछ। आमेन। घोडाबाट आउँछ, घोडाबाट आउँछ। It's a place to build the relationship with God. प्रार्थना यस्तो ठाउँ हो जहाँ तपाईँ र परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई बढाउन सुरु गर्नुहुन्छ। हालेलुया। प्रिय, तपाईँ र हामीलाई अन्तिमको दिनमा नि गिफ्टले बचाउँदैन, वरदानले बचाउँदैन। तपाईँ र मलाई अन्तिमको दिनमा कुनै कुराले पनि बचाउँदैन संसारका कुराहरूले। तर बचाउने एउटै मात्रै कुरा हो, तपाईँको सम्बन्ध प्रभुसँग कस्तो छ। म तपाईँलाई न्याय गर्न सक्दिनँ, तपाईँको यस्तो छ सम्बन्ध भन्दिनँ, तर तपाईँलाई आफै थाहा छ कि परमेश्वरसँगको सम्बन्ध तपाईँको कस्तो छ। प्रार्थना चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले परमेश्वरसँगको घनिष्ठतालाई बढाउनुहुन्छ। आमेन। अनि जो व्यक्ति घनिष्ठ सम्बन्धमा छ त्यो व्यक्तिलाई मात्रै म सेयर गर्न सक्छु क्या। जो व्यक्ति मसँग घनिष्ठ छैन भने म मलाई हृदयको कुरा म सेयर गर्न सक्दिनँ। र जो व्यक्ति मसँग रिलेसनमा घनिष्ठ छ म त्यो व्यक्तिलाई सेयर गर्छु, किनभने I trust them. जो व्यक्ति प्रभु येशूसँग घनिष्ठ छ सम्बन्धमा, प्रभु येशूले नि स्वर्गको कुरा तपाईँलाई सेयर गर्न सुरु गर्नुहुन्छ। आमेन, hallelujah. It's a place to access the presence of God. प्रार्थना भनेको प्रार्थनाको वेदी यस्तो ठाउँ हो जहाँबाट तपाईँ प्रभुको उपस्थितिभित्र पस्नुहुन्छ, प्रभुको उपस्थितिभित्र पस्न सुरु गर्नुहुन्छ। र आज धेरै उपस्थिति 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 हामी भनिन्छौँ है। परमेश्वरको उपस्थिति भनेको एउटा परमेश्वरको मुहार हो, उहाँको फेस। हिब्रूमा यसलाई प्रेसेन्सलाई पनिम भन्छ। पनिमको अर्थ चाहिँ फेस, अनुहार। उहाँको अनुहारलाई हामी देख्न सुरु गर्छौँ। आमेन। उहाँको मुहारलाई हामी देख्न सुरु गर्छौँ। प्रार्थना चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँ स्वर्गको कुरालाई पृथ्वीमा झार्न सुरु गर्नुहुन्छ है। It's a place where you can hear. प्रार्थनाको वेदीमा नि तपाईँ जब घोडामा जानुहुन्छ, तपाईँ त्यो ठाउँबाट प्रभुको आवाजलाई सुन्न सुरु गर्नुहुन्छ। प्रार्थना चाहिँ यस्तो ठाउँ हो जहाँ तपाईँ परमेश्वरलाई साँचो रीतिले जान्न सुरु गर्नुहुन्छ, चिन्न सुरु गर्नुहुन्छ। प्रभु येशूको विषयमा धेरै मानिसले सुनेका छन्, तर they don't know him, मानिसले जानेका छैनन् है। आज अनि receive the direction, receive the direction. प्रार्थना यस्तो ठाउँ हो जहाँ तपाईँ प्रभुबाट सल्लाह प्राप्त गर्नुहुन्छ। आज हिजो मात्रै म तपाईँलाई छोटो गवाई भन्छु। र हिजो हामी हिजो अब यो मेरो जुन एउटा ठुलो गाडी छ, त्यो गाडीले अब साटेर छ साँच्चै ल्याउनु पर्छ होला है, साँच्चै ल्याउनु पर्छ होला भनेर हामी बिहान उठ्यौँ। अनि बिहान उठेर हामी प्रार्थनामा बस्यौँ, प्रभु यदि तपाईँको इच्छा छ भने गाडी जुड्छ, होइन भने तपाईँको इच्छा छैन, मेरो इमोसनले, मेरो भावनाले, मेरो हृदयले चाहेको कुराहरू हो भने चाहिँ यसलाई तपाईँले अहिले नै मारिदिनुहोस्। अनि हिजो हामी बुढाबुढी हामी हस्पिटल गयौँ, बाबा मम्मीलाई त्यहाँ उयो गर्न हामी त हस्पिटल गयौँ। हस्पिटलदेखि अनि हामी बिहान उठ्यौँ, अनि बिहान उठेर प्रार्थना गरेर हामी गयौँ। गइसकेपछि यति साह्रो अशान्ति भयो मलाई, यति साह्रो अशान्ति भयो कि मलाई प्याट्टै चित्त बुझेन, अह अहिले होइन। अनि मैले श्रीमतीलाई भने, मलाई त यस्तो भइराखेको छ गाडी किन्ने विषयमा त के गरौँ, एकदम मलाई अशान्ति भएर आयो हृदयमा। मलाई त्यति साह्रो एक्साइटमेन्ट भन्ने कुरा, खुसी भन्ने कुरा, गाडी ल्याउनेको खुसी विषयमा केही पनि त्यस्तो छैन भन्दाखेरि उसले भनिन्, तपाईँलाई त्यस्तो हुँदैछ भने हामी फर्क्यौँ, हामी थपक्क फर्क्यौँ गाडी घुमाएर। अनि यति साह्रो शान्ति भयो हृदयमा। प्रार्थना चाहिँ नि प्रिय, प्रार्थना गर्ने ठाउँ यस्तो ठाउँ हो जहाँ तपाईँ प्रभुको सल्लाहलाई प्राप्त गर्नुहुन्छ। अनि प्रभुको सल्लाहले जहिले पनि मानिसलाई जीवनको बाटोमा डोर्याउँछ। आमेन, हालेलुया। प्रिय, आज त्यही भएर हितोपदेशको पुस्तकले भन्छ, मानिसको नजरमा सबै कुराहरू असल देखिएला, तर अन्तिममा त्यसले मृत्युमा पुर्याउँछ। मेरो नजरमा दामी देखेँ मैले टोयोटा सिएना, दामी देखेको थिएँ मैले, वाउ, तर त्यसले मलाई अन्तिममा ऋणमा चुर्लुक डुबाउँथ्यो।
प्रभुले भन्नु, it's not time yet, अहिले समय होइन छोरा, गो ब्याक टु होम। म घरमा फर्केर आयौँ, हामीलाई आनन्द भयो। Hallelujah. It's a place of warfare with the power of the darkness. प्रार्थना चाहिँ यस्तो ठाउँ हो जब तपाईँ घोडामा जानुहुन्छ, अन्धकारको शक्तिहरूसँग तपाईँ लड्न सुरु गर्नुहुन्छ। प्रत्येक दिन तपाईँ र मेरो जीवनमा लडाइँ हुन्छ। आत्मामा यति साह्रो लडाइँ भइराखेको हुन्छ। जब तपाईँ घोडामा जानुहुन्छ, तब आत्माको संसारमा तपाईँ लडाइँ गर्न सुरु गर्नुहुन्छ। तर एफिसी 6 अध्यायले भन्छ, लडाइँ चाहिँ रगत र शरीरको कुराहरूमा होइन, तर दुष्टको प्रार्थनाको वेदी परिवारमा खडा गर्नुहोस्। आमेन। जसको घरमा प्रार्थना छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू हुनुहुन्छ त्यहाँ आनन्द छ। जसको घरमा प्रार्थनाको वेदी खडा छ त्यहाँ आनन्द छ। It's a place where miracles take place. प्रार्थना यस्तो ठाउँ हो जहाँ चिन्ह र चमत्कार काम सुरु हुन्छ। फेरि पहिला लिलबनमा जोर्जियामा 24 घन्टा प्रार्थना हुन्थ्यो। विभिन्न ठाउँबाट भूतात्मा लागेका व्यक्ति लिलबन जोर्जियामा ल्याउँथे। किन ल्याएको होला? People seen that. मानिसले देखेको थियो यो चाहिँ प्रार्थनाको घर हो, यहाँ चाहिँ प्रार्थनाको वेदी छ। यो वेदीमा हामीले लग्यौँ भने चाहिँ त्यहाँ चिन्ह र चमत्कार कामहरू हुन्छ। अनि प्रार्थना गर्ने ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ चिन्ह र चमत्कार कामहरू हुन्छ। मानिसहरू जोर्जियामा विभिन्न ठाउँबाट पवित्र आत्माले म पनि भरिने भन्दै आउँथे। 24 घन्टा प्रार्थनाको वेदी नि लिलबन जोर्जियामा खडा थियो। अब चाहिँ यो समय आएको छ, अब त्यही वेदी खडा हुने, त्यही वेदी बनाउने, है प्रभुमा बनाउने त्यो वेदीहरू आएको छ अब समय। प्रिय मण्डली, प्रार्थनाबाट मात्रै तपाईँ लडाइँ गर्न सुरु गर्नुहोस्। है प्रार्थनाले मात्रै प्रिय मण्डली, प्रार्थनाले मात्रै तपाईँ मेरो जीवनमा यी कुरा सबै कुरा मर्नुपर्छ। अनफर्गिभनेसको कुराहरू मर्नुपर्छ। आज तपाईँ निर्णय गर्नुपर्छ, प्रभु प्रिय यतिखेर मात्रै कुरा मर्न सुरु गर्छ, यतिखेर मात्रै यो कुराहरू चाहिँ डेड हुनु सुरु गर्छ जब तपाईँ प्रार्थनामा जानु सुरु गर्नुहुन्छ, प्रार्थनामा जान सुरु गर्नुहुन्छ। हामी प्रार्थना गर्ने व्यक्ति धेरै होसियार साथ जीवन जिउनुपर्छ। कोही कोही बेला मेरो मुखबाट फुट्ट के के शब्द निस्किन्छ श्रीमतीले म सम्झाइहाल्छु। याकुबको पुस्तकले भन्छ, एउटा धाराबाट त तितो र मिठो पानी त आउँदैन। यही मुखले प्रार्थना गर्छ, यही मुखले प्रार्थना गर्ने व्यक्ति धेरै होसियार पनि हुनुपर्छ, होसियार पनि हुनुपर्छ। यो कुरा डेट हुनको लागि चाहिँ प्रिय मण्डली, तपाईँ प्रार्थनाको वेदी अब घरमा खडा गर्नुहोस्। बुढाबुढीमा राम्रो सम्बन्ध छैन होला, अब वेदीलाई त्यो बुढाबुढीको बिचमा वेदीलाई खडा गर्नुहोस्, त्यो हो प्रार्थना। परिवारमा राम्रो छैन होला, अब त्यो परिवारको बिचमा त्यो वेदीलाई खडा गर्नुहोस्, त्यो हो प्रार्थना। प्रार्थनाले मात्रै सबै कुरालाई नि सम्हाल्न सक्छ। हामी आफै ज्ञान, हाम्रो बुद्धिमा, हाम्रो विवेकमा हामी केही पनि गर्न सक्दैनौँ, हामी केही कुरा पनि हामी बदलाउन सक्दैनौँ।
है, प्रभु येशूले पनि नि हाम्रो जीवनको उदाहरण व्यक्ति प्रभु येशू हुनुहुन्छ। हामी कसैलाई हेर्नु पर्दैन। प्रभु येशू जहाँ जानुहुन्थ्यो त्यहाँ प्रभुको काम हुन्थ्यो। उहाँले चिन्ह र चमत्कार काम गर्न सुरु गर्नुहुन्थ्यो। किन गर्नुहुन्थ्यो भने त्यहाँ चाहिँ उहाँको जीवनमा प्रार्थनाको वेदी थियो। हालेलुया। अब अन्तिममा हेरौँ, Sacrifice and slaughter everything which is not belongs to God. जे जे कुरा आज तपाईँ मेरो जीवनमा छ, जुन कुरा परमेश्वरको होइन, जुन कुरा तपाईँ मेरो जीवनमा परमेश्वरले रोप्नु भएको छैन, त्यो कुरा चाहिँ उखेलिनुपर्छ। जराबाट त्यो कुराहरू उखेलिनुपर्छ। प्रिय, परमेश्वरको होइन यो कुराहरू, परमेश्वरको होइन यो कुराहरू। संसारिक कुराहरू, संसारको मुभी, संसारका सिरियल, लडाइँ झगडा, डाहा, अपवित्रता, जेलसी, क्रोध, कुरौटे, झुट, अझै अविश्वासता, यी कुराहरू परमेश्वरको होइन। This must be uprooted. यो कुराहरू उखेलिनुपर्छ, उखेलिनुपर्छ। त्यो चाहिँ प्रार्थनामा मात्रै सम्भव छ। आमेन। प्रार्थनामा मात्रै सम्भव छ प्रिय मण्डली, प्रार्थनामा मात्रै सम्भव छ। Jesus clean. प्रिय, आज प्रभु येशूले नि मन्दिरलाई त्यहाँ हरेक कुराको बेचबिखानहरू भइराखेको थियो। हरेक कुराको बेचबिखान हुँदै गर्दाखेरि प्रिय मण्डली, त्यतिखेर जब येशू देखा पर्नुहुन्छ, यसले त्यो कुरा देख्नुहुन्छ, अरे यो त प्रार्थनाको घर बनिनु पर्ने, यो त बेचबिखानको घर भइराखेको छ त। अन्त प्रभु येशूले सबै कुरालाई त क्लिन गर्नुभयो। अनि मत्ती 21:13 यसले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। आमेन। आज तपाईँले आजको रातदेखि नै क्लिन गर्नुहोस्, सफा गर्नुहोस्। जसरी प्रभु येशूले प्रार्थनाको घरलाई घोषणा गर्नुभन्दा अगाडि प्रभु येशूले प्रार्थनाको घर, मेरो घर चाहिँ प्रार्थनाको घर भनेर भन्नुभन्दा अगाडि प्रभु येशूले he clean it, मलाई सफा गर्नुभयो त्यहाँको बेचबिखानका कुराहरूलाई। तपाईँले आफ्नो घरलाई मेरो घर प्रार्थनाको घर भन्नुभन्दा अगाडि तपाईँले सबै कुराहरू घरदेखि फाल्नुपर्छ, फाल्नुपर्छ। अनि तपाईँले भन्नुपर्छ, प्रभु मेरो घर प्रार्थनाको घर हुनेछ। अब यहाँ मेरो घरमा अब प्रार्थनाको वेदी खडा हुनेछ। The most Christian house are full of worldly thing instead of making their house of prayer. आज धेरै मान्छेको घरमा, विश्वासीहरूको घरमा संसारिक कुराहरूले भरिपूर्ण छ, परिपूर्ण छ। परमेश्वरको कुराले भन्दाखेरि पनि मानिसको कुराहरूले, आफ्नो इच्छा, आफ्नो भावना, आफ्नो हरेक कुराले। तर आज तपाईँ र मैले यो निर्णय गर्नुपर्छ, प्रभु आजको बेलुकीबाट म अनि मेरो घरानाले तपाईँको सेवा गर्छौँ। मेरो घर आजदेखि प्रार्थनाको घर हुनेछ। मेरो घरमा प्रार्थनाको वेदी खडा हुनेछ। तपाईँले भन्नुपर्छ, Let your house be the house of prayer. तपाईँले फ्यामिली देख्दै हुनुहुन्छ होला यहाँ, मलाई थाहा छैन कसको पिक्चर हो, त गुगलमा भेटेर हालेको पिक्चर हो। फ्यामिलीमा डिभोसन सुरु गर्नुहोस् आज बेलुकाबाट। आज बेलुकाबाट फ्यामिलीमा डिभोसन सुरु गर्नुहोस्, प्रार्थनामा सुरु गर्नुहोस्। यो कुराले परिवारले एकजुट बनाउने काम गर्छ। यो कुराले है, प्रार्थनाले जहिले पनि परिवारलाई एकतामा ल्याउने सुरु गर्छ। अनि त्यो सब कुरा गर्ने बिहाइन्ड the scene प्रभु येशू मात्रै हुनुहुन्छ। आमेन, हालेलुया। आउनु सबै आफ्नो हामी पाउमा खडा हौँ।